सन्चै हुनुहुन्छ लाई इङ्ग्लिसमा how can we express it in English? के भनिन्छ?
Are you fine?
Are you fine? Okay, very good. Are you fine? हामीले कसैलाई तपाईँ सन्चै हुनुहुन्छ भन्दा are you FINE fine अथवा are you okay? तपाईँ ठिक हुनुहुन्छ, are you okay, are you fine, यसरी भन्न सक्छौँ। त्यसै गरी म सन्चै छु, म सन्चै छु।
I am fine.
Yes, I am fine.
I am fine अथवा I am fine, I am okay.
Fit and fine.
I am fit and fine. त्यसै गरी हामीले तपाईँले तिहार मनाउनु भयो, भयो अन्त्यमा यो छ नि, यस्तो अवस्थामा अघि पनि हामीले बोर्डमा लेख्यौँ।
Did you
Celebrate Tihar?
Did you Celebrate?
Did you celebrate Tihar?
Yeah.
तपाईँले तिहार मनाउनु भयो? अँ, मैले मनाएँ भन्दा yes, I
Yes, I did.
Yes.
Yes, I celebrated भनिँदैन, yes, I did.
Did.
कि त yes, I celebrated Tihar भन्नु पर्यो। यस डिडको ठाउँमा यस राखेर युको ठाउँमा I celebrated, celebrated TIHAR Tihar पनि भन्न सकिन्छ। Yes, I celebrated Tihar पनि भन्न सकिन्छ अथवा हामीले yes, I did.
Did.
अब नाइ, मैले मनाइनँ भन्नु पर्यो भने हामीले के भन्ने? How can we?
I did
No.
No.
No, I didn't celebrate.
No, I didn't.
No, I didn't मात्रै भन्दा पनि हुन्छ अथवा no, I didn't celebrate Tihar, no, I didn't celebrate Tihar पनि भन्छ। त्यसै गरी म तपाईँलाई भेट्न सक्छु, सक्छुलाई इङ्ग्लिसमा?
Can I meet you?
Can I
Can I meet you अथवा may I meet you, can I meet?
Yeah.
मेको प्रयोग सामान्यतया पर्मिसनमा युज गरिन्छ। So here, can I meet you? म तपाईँलाई भेट्न सक्छु। तपाईँ मलाई बिहान 8 बजे भेट्न सक्नुहुन्छ। तपाईँ भन्दा हामीले you, okay?
Yeah.
You can meet
Meet me at
Meet me
at
at
8
8 o'clock. Yeah, you can meet me at 8
A.M.
8 o'clock भन्दा पनि भयो, 8 AM भन्दा पनि हुन्छ।
In the morning.
Can meet me at 8 o'clock in the morning अथवा at morning, okay, in the morning.
In the morning.
यसरी तपाईँ भन्दा you भेट्न सक्नुहुन्छ, can meet मलाई, मी, बिहान 8 बजे भन्दा at 8 o'clock in the morning है, बिहान 8 बजे। यो भयो। तपाईँको बुवा आमालाई कस्तो छ? जस्तो तपाईँलाई कस्तो छ भन्दा त हामीले how are you भन्छौँ है, how are you.
You.
अब यहाँ तपाईँको बुवा आमालाई कस्तो छ? How can we ask?
How are you, your parents?
How are your parents? Okay. बुवा आमालाई हामीले फादर एन्ड मदर पनि भन्न सक्छौँ।
Yeah.
How are your father and mother भन्दा पनि हुन्छ। Okay, and how are your PARENTS parents पनि भन्न सकिन्छ।
Parents.
How are your father and mother अथवा how are your parents? तपाईँको बुवा आमालाई
कस्तो
होइन, कस्तो भन्दा यो भयो। त्यसै गरी मेरो उहाँहरू राम्रो हुनुहुन्छ, उहाँहरू राम्रो हुनुहुन्छ। Your प्यारेन्ट्सलाई हामीले प्रोनाउनमा लिँदा, your प्यारेन्ट्सलाई हामीले प्रोनाउनमा लिँदा के हुने गर्छ? Okay, they are good. उहाँहरू राम्रो हुनुहुन्छ भन्दा they are good है। How तपाईँको बुवा आमालाई कस्तो छ भन्दा how are your parents? बुवा आमालाई सोध्नु पर्यो भने प्यारेन्ट्स अथवा फादर एन्ड मदर भन्न सक्छौँ हामीले। तपाईँको बुवालाई कस्तो छ मात्रै भन्नु पर्यो भने how can we ask? तपाईँको बुवालाई कस्तो छ? How is your father? होइन, बुवालाई मात्रै सोद्धा त इज लगाउनु पर्यो। How is your father? तपाईँको बुवालाई कस्तो छ? अब तपाईँलाई कस्तो छ भन्दा how are you, how are you, तपाईँलाई कस्तो छ। यसरी यहाँ प्यारेन्ट्स प्लुरल भएकोले आरको प्रयोग गरिएको हो।
फादरलाई मात्रै सोध्नु परेको खण्डमा हामीले how is your father, तपाईँको बुवालाई कस्तो छ, तपाईँलाई कस्तो छ भन्दा अर्को प्रयोग how are you, तपाईँलाई कस्तो छ। त्यसै गरी उहाँहरू राम्रो हुनुहुन्छ, होइन, तपाईँको बुवा आमालाई कस्तो छ, उहाँहरू राम्रो हुनुहुन्छ भन्दा योर प्यारेन्ट्सको ठाउँमा हामीले देखो प्रयोग गर्छौँ। यो आर आर नै रहन्छ। हाउ कस्तो, हाउ कस्तोको आन्सर गुड, राम्रो। यसले हाउको सट्टामा हामीले गुड, ओके, राम्रो हुनुहुन्छ। ल, तपाईँको डिनर भयो, झट्ट हेर्दाखेरि यो सिम्पल पास्ट डिडबाट हुन्छ जस्तो लाग्छ। हुन त हामीले did you take your dinner, did you take your dinner पनि भन्न सक्छौँ, तर कहिलेकाहीँ सिम्पल पास्टको सट्टामा तपाईँको डिनर भइसकेको छ भन्ने सेन्समा हामीले ह्याभबाट बनाउनु पर्ने हुन्छ।
Have you had your dinner?
Yeah, have you had your dinner? तपाईँको डिनर भयो, बेलुकीको खाना अथवा अरू अन्य डिनर पनि हुनसक्छ। Have you had your dinner? तपाईँको डिनर भयो भन्दा यसरी सोध्ने गरिन्छ। तपाईँको ब्रेकफास्ट भयो, अब डिनरको ठाउँमा हामीले ब्रेकफास्ट युज गर्नु पर्यो। How can we ask? Have you had your breakfast?
Breakfast.
Yeah, डिनरको ठाउँमा ब्रेकफास्ट। जस्तो रातिको खानालाई सपर भन्ने गर्छ, एसयुपिपिआर सपर। तपाईँको रातिको खाना भयो, have you had your supper, SUPPR supper भन्न सक्छौँ हामीले है।
Supper and meal.
Dinner, supper, breakfast, lunch and so on. मेरो डिनर अघि नै भइसक्यो, हो यहाँ क्वेसन मार्क हुँदैन। मेरो डिनर अघि नै भइसक्यो भन्नु पर्यो भने के हुन्छ होला? हजुरहरूले कतिपयले यस I already भन्नुभएको छ, अलरेडी I have already भन्नुपर्छ।
Yes, I have already.
Yes, I have already had my
Had my dinner.
Dinner भन्नुपर्छ है त। मेरो डिनर भइसक्यो, मेरो ब्रेकफास्ट भइसक्यो भन्नु पर्यो भने मेरो ब्रेकफास्ट अघि नै भइसक्यो, I have already had my breakfast भन्नुपर्छ। मेरो डिनर अघि नै भइसक्यो भन्दा यस, भन्दा यस, मेरो डिनर अघि नै भइसक्यो भन्दा I have already had my dinner. त्यसै गरी नाइ मेरो डिनर भएको छैन कसरी भन्ने? No, no, I haven't
I
had my yet.
had my Dinner. अझै भन्नु पर्यो भने फेरि वाइटी याट, अझै भएको छैन भन्दा हामीले वाइटी याट थप्न सक्छौँ। No, I haven't had my dinner yet. त्यसरी नाइ मेरो डिनर अझै भएको छैन, no, I haven't had my dinner yet. त्यसरी ब्रेकफास्ट, मेरो ब्रेकफास्ट अझै भएको छैन, no, I haven't had my breakfast. अघि नै भइसक्यो भन्दा अलरेडी, अझै भएको छैन भन्नु पर्यो भने यदि यहाँ अझै भन्ने शब्द राख्नु पर्यो भने वाइटी याट राख्नुपर्ने हुन्छ। ल नेक्स्ट क्वेसन। ल Gayatri ma'am, Gayatri Bhattarai, please you can unmute. तपाईँ अङ्ग्रेजी किन सिक्नुहुन्छ? कसरी सोध्ने हामीले? तपाईँ अङ्ग्रेजी किन सिक्नुहुन्छ?
तपाईँ अङ्ग्रेजी किन सिक्नुहुन्छ?
के हुन्छ? Do you learn English?
Why do you learn?
I learn English.
तपाईँ अङ्ग्रेजी किन सिक्नुहुन्छ?
Why do you learn English?
या म अङ्ग्रेजी बोल्नलाई सिक्छु।
I learn English. Speak.
I learn English to speak भन्नु पर्यो। ओके, म अङ्ग्रेजी सिक्छु। ILERN learn ENGLI English to SPEAK speak.
English to speak. Speak.
म अङ्ग्रेजी बोल्नलाई सिक्छु भन्दा I learn English to speak. त्यसै गरी हामीले नेक्स्ट, तपाईँ कति बजे बिउजिनुहुन्छ?
When do you wake up?
कहिले भन्दा when, कति बजे भन्दा what time भन्दा राम्रो हुन्छ है। What time
What time
do you wake up?
When do you wake up?
What time do you wake up? तपाईँ कति बजे बिउजिनु हुन्छ भन्दा यो हुन्छ, what time do you wake up?
होइन र? तपाईँ कति बजे बिउजिनु हुन्छ? म बिहान 5 बजे बिउजिन्छु।
I wake up at 5 o'clock.
I wake up at 5 a.m.
At
in the morning.
At 5 o'clock in the morning भन्दा पनि हुन्छ। म बिहान 5 बजे बिउजिन्छु। I wake up at
5 o'clock.
5 o'clock
5 in the morning.
In the morning. यसरी भन्नुपर्ने हुन्छ। म बिहान 5 बजे बिउजिन्छु भन्दा I wake up. Get up पनि भन्न सकिन्छ। गेटअप भनेको उठेर ओछ्यान छोड्नु होइन? गेटअप भनेको उठ्नु भन्नुको मतलब ओछ्यान छोड्नु भन्ने हुन्छ। अब आँखा खुल्नुलाई वेकअप, बिउजिनुलाई wake up. I wake up at 5 o'clock in the morning. म बिहान 5 बजे बिउजिन्छु।
5 बजे बिउजन्छु।
यसरी what time do you wake up? तपाईँले ब्रेकफास्ट कति बजे खानुहुन्छ भन्दा पनि हामीले यही मोडेलबाट भन्ने है। कति बजे भन्यो कि हामीले what time है। What time do you take breakfast?
Your breakfast.
तपाईँ ब्रेकफास्ट कति बजे खानुहुन्छ? What time do you take breakfast? त्यसरी तपाईँ कति बजे ओछ्यानमा जानुहुन्छ कसरी सोध्ने होला? What time
What time is it? Good.
Do go to bed?
Go to bed.
Yeah, do you go to bed? यसरी what time do युबाटै हामीले क्वेसन सोध्नुपर्ने हुन्छ। तपाईँ कति बजे बिउजिनुहुन्छ, तपाईँ कति बजे ब्रेकफास्ट लिनुहुन्छ, यस्तो अवस्थामा हामीले what टाइमबाट क्वेसन बनाउनु पर्ने हुन्छ। What time do you wake up? What time do you take breakfast? What time do you go to bed? यस्तो सेन्टेन्सहरू बन्ने गर्छ। त्यसरी नेक्स्ट नम्बर 8। ल देवी म्याम, देवी श्रेष्ठ, प्लिज देवी हजुरले you can unmute. तपाईँ मर्निङ वाक जानुहुन्छ भनेर सोद्धा कसरी सोध्ने होला? तपाईँ मर्निङ वाक जानुहुन्छ?
Do you go for morning
छ भन्दा डुबाट सोध्नु पर्यो हामीले है। Do you go
Go for
Morning walk.
Do you go For MORNING walk?
morning walk?
यसरी भन्नु है।
Yes.
Do you go for a morning walk?
I go for morning walk. I go for a morning
morning walk कहिले काहीँ जान्छु भन्नु। म मर्निङ walk कहिले काहीँ जान्छु भन्दा कसरी भन्ने?
I sometimes
अनि के सर, यो हामीले यो डाइरेक्ट क्वेसनहरू गराउन भन्दा पहिला टेन्सबाट सिक्ने भने हामीलाई क्वेसनहरू गराउन सजिलो हुन्थ्यो कि के हुन्थ्यो होला?
हजुरले राखेको ठिकै हो, तर यो सामान्य यो क्वेसन एन्सरिङमा हामीले टेन्स नै सिक्नुपर्छ भन्ने छैन है त। सामान्य प्र्याक्टिसको लागि हो यो, कन्भर्सेसनको लागि। त्यो टेन्स
मतलब कि हामीलाई मतलब के प्रेजेन्टहरूमा अनि यो फ्युचरमा कुन लाग्छ, पास्टमा कुन लाग्छ भन्ने क्वेसनहरू सजिलो बनाउनहरू आफै सजिलो हुन्थ्यो कि भनेर क्या, हामी जान्दै नजान्नेहरूको लागि।
ठिक छ, ठिक छ म्याम, ठिक छ, आउँछ म्याम, त्यो बिस्तारै आउँछ। ल ल, यसलाई प्र्याक्टिस गर्नुहोस् न। ल, जानी नजानी यसबाट सेन्टेन्स बनाउने प्र्याक्टिस गर्नुहोस् न। हजुरले प्र्याक्टिस गर्दा पनि हुन्छ। जस्तो म मर्निङ वाक कहिले काहीँ जान्छु भन्दा कसरी भन्ने? बिग्रिए पनि केही छैन। I sometimes go for a morning walk है त। यसरी हामीले जवाब दिन्छौँ। तपाईँ मर्निङ वाक जानुहुन्छ? तपाईँ मर्निङ वाक जानुहुन्छ? Do you go for a morning walk भन्न सक्छौँ हामीले। म मर्निङ वाक कहिले काहीँ जान्छु भन्दा I sometimes go for a morning walk. अब सेम प्रोसेसबाट जस्तो do you go भन्यौँ नि हामीले, तपाईँ पिउनुहुन्छ भन्दा कसरी भन्दैन? तपाईँ जानुहुन्छ भन्दा त do you go भयो, do you go भयो नि। त्यसरी तपाईँ रक्सी पिउनुहुन्छ भन्दा के हुन्छ होला?
Do you drink?
Do you drink?
Do you drink? Do you
Drink alcohol.
Drink Alcohol हुन्छ।
ALCOHOL, alcohol. Do you drink alcohol भन्ने, तपाईँ रक्सी पिउनुहुन्छ भन्दा do you drink alcohol भन्दा है त। Do you drink alcohol? तपाईँ रक्सी पिउनुहुन्छ भन्दा यो भयो। नाइ, म रक्सी पिउँदिनँ भन्दा के भन्ने होला ल?
No, I don't drink alcohol हुन्छ कि?
Don't, yeah. No, I don't drink
alcohol.
HOL, alcohol. म रक्सी पिउँदिनँ भन्दा no, I don't drink alcohol. त्यसरी तपाईँको स्वास्थ्य कस्तो छ? ल, तपाईँलाई कस्तो छ भन्ने त हामीलाई आउँछ। तपाईँलाई कस्तो छ भन्दा कसरी सोधिरहेको हुन्छौँ हामीले? How are you भन्छौँ नि।
तपाईँलाई सुन्नुहोस्, अब हामी how are you भन्छौँ, तपाईँलाई कस्तो छ?
How is your
How are you your health?
How are health?
अब यसको लागि छुट्टै यहाँनिर अब ग्रामेटिकल रुल त छ यहाँनिर, टेन्स
How is your health?
हो, यहाँनिर टेन्स त छ। How are you भन्दा यो सिम्पल प्रेजेन्ट टेन्समा छ, तर हामीले तपाईँलाई कस्तो छ यो त सामान्य रूपमा हामीले लगभग सुनिरहेको क्वेसन हो, तपाईँलाई कस्तो छ, how are you. त्यसरी अब how are you जस्तै खालको वाक्यहरू अरू पनि इङ्ग्लिसमा बनाउन सकिन्छ। जस्तो तपाईँको भाइलाई कस्तो छ भन्नु पऱ्यो भने how are your brother नभन्ने, how is your brother भन्ने, how is your brother भन्ने। तपाईँको घर कस्तो छ भन्दा के भन्ने होला? How is your house भन्ने, how is your house.
Okay.
अर्थात् हामीले how are you भन्न जानेपछि, how are you तपाईँलाई कस्तो छ भन्ने यो वाक्य बनाउन जानेपछि यस्तै यस्तै खालका वाक्यहरू हामीले अरू पनि बनाउन जान्नु पर्यो। How are you तपाईँलाई कस्तो छ, तपाईँको भाइलाई कस्तो छ भन्दा आरले काम गर्दैन, how is your brother. तपाईँको घर कस्तो छ how is your brother बनाउन जानेपछि हामीले तपाईँको घर कस्तो छ पनि बनाउन जान्नु पर्यो, how is your house. यसरी how are you जस्ता वाक्यहरू बनिरहेका हुन्छन्। मान्छे अहिले हामीले मात्र होमवर्कमा यो छलफल हजुरहरूलाई दिएको काम हो, जसले गर्नुभएको छ मिलाउनु भएको छ it's okay, जसले गर्नुभएको छैन हल्का यसलाई क्वेसन यसरी सोधिँदो रहेछ इङ्ग्लिसमा भनेर बुझ्ने प्रयास गर्नु होला है। ल, मेरो स्वास्थ्य राम्रो छ, म स्वस्थ छु भन्नु पर्यो, कसरी भन्ने होला? ल, जस्तो यो वार्मिङ अपको लागि मात्रै हो। ल, मेरो स्वास्थ्य राम्रो छ, म राम्रो छु भन्दा त I am good भन्ने हो नि। ओके, I am good, म राम्रो छु। अब I am good, I am bad, he is good, ऊ राम्रो छ, यी त सामान्य सिम्पल वाक्यहरू, सिम्पल सेन्टेन्सेस हो इङ्ग्लिसमा। अब हामी he is good, I am good भन्न जान्ने, अब मेरो स्वास्थ्य राम्रो छ भन्न नजान्ने
My
My health is good हुन्छ कि?
हो नि। My health is good हो, हजुरले एउटा अनुमान गरेर भन्ने कुरा हो। My health is good, my health is good, मेरो स्वास्थ्य राम्रो छ। म स्वस्थ छु भन्दा के भन्ने? म यहाँ छु भन्दा I am here.
I am
I'm healthy.
म मोटो छु, हो नि, म मोटो छु भन्दा इङ्ग्लिसमा I am fat भने जस्तै म स्वस्थ छु भन्दा हामीले
healthy fine.
I'm healthy.
Healthy.
I am fat, म मोटो छु। जस्तो हामीले आफ्नो बारेमा भन्नु पर्यो इङ्ग्लिसमा, how can we describe ourselves? हामीले आफ्नो बारेमा I am here, I am in the room, म कोठामा छु, I am fat अथवा I am thin, okay भने जस्तै I am healthy, म स्वस्थ छु।
My health is
हामीलाई यहाँ कस्तो लाग्यो, जस्तो मेरो स्वास्थ्य राम्रो छ होला, हो इङ्ग्लिसमा किन हार्ड होला, त्यस्तो हार्ड छैन। यसलाई सिम्पली I am good भनेको म राम्रो छु, my health is good भनेको मेरो स्वास्थ्य राम्रो छ, my house is good, my house is new, मेरो घर नयाँ छ, my room is big, मेरो कोठा ठुलो छ। सामान्यभन्दा सामान्य वाक्यहरू हुन् यिनीहरू। जस्तो तर कहिलेकाहीँ हामीलाई रुगाखोकी लागेको छ है, म रुगाखोकीबाट पीडित छु भन्नु पर्यो भने के भन्ने होला?
पीडितलाई के भन्छ?
पीडित, suffering,
I'm suffering. Suffering.
Suffering.
Suffering.
I am भनेको म छु, सफरिङ भनेको पीडित है, I am suffering, suffering भनेको पीडित। I am सफरिङको पछाडि सधैँ फ्रम लगाउनु पर्छ, फ्रम
कच भन्छ कि खोकीलाई?
कोल्ड, रुगाखोकीलाई common cold.
कोल्ड।
I am suffering from common cold, म रुगाखोकीबाट पीडित छु। ल, यो सिम्पली हामीले हजुरहरूलाई यसो प्र्याक्टिसको लागि दिइएको थियो, जसले गर्नुभयो that it's okay, केही छैन। अब हामी खास यो सेन्टेन्स लेभलमा त पुगेका छैनौँ, अहिले हाम्रो टेन्स पढ्ने बेला पनि भएको छैन। हामी एकदमै जिरो लेभलबाट एक महिना त हजुर हामी वर्ड लेभलमै हुन्छौँ, तर साथसाथमा यो सिम्पली कन्भर्सेसनको लागि यस्तो खालको होमवर्कहरू र हामीले कन्भर्सेसन प्र्याक्टिस पनि गर्नुपर्छ, पुरै ग्रामेटिकल रुल हुनुपर्छ भन्ने छैन है। सामान्य सामान्य यस्ता खालका क्वेसन एन्सरहरूलाई हामीले विदाउट ग्रामर, इभन हामीले एबिसिडी नजानेको व्यक्तिले पनि इङ्ग्लिस बोल्न सक्छ नि, अवसर पाएपछि, स्थान पाएपछि भने जस्तै हामीले पनि यसलाई सामान्य practice without grammatical rules practice गर्दै जानुपर्ने भएकोले यो राखिएको हो। त्यस कारण खासमा हामी त अहिले अल्फाबेट एबिसिडीबाट सुरु गर्दैछौँ, हामी सेन्टेन्स लेभलमा छैनौँ। कन्भर्सेसनका लागि यस्ता क्वेसनहरू, सिम्पल क्वेसन एन्सरहरू हामीले प्र्याक्टिस गर्छौँ। इभन हजुरहरूले पनि पेयरमै कन्भर्सेसन सुरुदेखि नै प्र्याक्टिस गर्दै जानुपर्ने हुन्छ। अहिले हामी अल्फाबेटमै छौँ। ओके, अल्फाबेट अर्थात् हामीले या ब क मै छौँ, हामी वर्ड लेभलमै छौँ। हामीले योभन्दा अगाडि पनि सामान्य what is the alphabet, alphabet भनेको के रहेछ ल? Please, what is the alphabet? ल लक्ष्मी राई हजुरले रिड गर्नुहोस् त ल। Please you can read. What is the alphabet? Alphabet के रहेछ?
The alphabet is the group of letters.
Letters.
Is
E G
A, D, B, C, K, D, D,
Y X Y
X, X, Y, X, Y, Z.
Y Z. Yeah. A देखि जेड सम्मको अक्षरहरूको समूहलाई हामीले अल्फाबेट भन्छौँ, हो?
Alphabet.
ए देखि जेड सम्मको अक्षरहरूको समूहलाई। जस्तो हामीले
Yeah, B, G, C, K, D.
Group of letters.
ल अब हामी यसमा नै छलफल गर्छौँ। या ब क र एफ ग ह। ल टर्न वाइज हजुरहरूले, म यहाँ अनम्युट गर्छु, एकदम हजुरहरूले रिड गर्नु होला। सतीश you can unmute है त। सतीश हजुरले अनम्युट गर्नु होला। ल Jasbahadur ID you can unmute please. ल हजुरले अनम्युट गर्नु होला है त सतीश। ल ए फर के हुँदो रहेछ? A for
A for yeah.
Yeah, okay, please you can read this words.
Apple, cat, man, tap.
Cat, man, Tap. A for yeah. Okay, A for yeah हुँदो रहेछ। Next B for
B for ball.
ब। Yeah, okay, you can read. कसरी ब भयो?
Ball, bring, bench, buy.
ब, bring, bench, Buy. Yeah, B for ब भयो यहाँ। Okay, B L L ball, bring, bench, buy. Next C for
C for क,
C for क हुँदो रहेछ, जस्तै
call, can,
call, can,
cold,
cold,
catch.
Catch. सुरुमा क आयो भने यो खमा जान्छ है त। सुरुमा यदि फर्स्ट लेटरको उच्चारण क हुन्छ भने त्यो खमा जान्छ, एस्पिरेटेड भन्छ। जस्तो हामीले सिएलएल कल भन्ने कि खल? खल। ओके, कल भनेको बोलाउनु। अर्को CN can means, Satish can भनेको के होला?
Can भनेको सक्छ।
सक्नु, सक्छ। ओके, म अङ्ग्रेजी बोल्न सक्छु भन्दा कसरी भन्ने इङ्ग्लिसमा?
I can speak English.
Can speak English. Next COLD cold means?
Cold means चिसो।
जस्तो बिहानमा चिसो हुन्छ,
Morning is cold.
It is cold in the morning. त्यसै गरी CATCH catch means
समात्नु।
समात्नु। जस्तो तिमी के समात्छौ भन्नु पर्यो भने के भन्ने? तिमी के समात्छौ? What do you catch?
Catch.
Yeah, what do you catch? तिमी के समात्छौ भन्दा हामीले what do you catch भन्छौँ। ओके, ल नेक्स्ट जस्तो बी फर ब छ नि, BLL ball means?
Ball means भकुन्डो।
Yeah, next BRING bring means?
Bring means लिएर आउनु।
ल्याउनु। जस्तै म चिया ल्याउँछु भन्दा कसरी भन्ने? I bring tea.
Bring tea.
I bring tea. Next BNCH
Bench.
ल बेन्च कहाँ छ भन्दा कसरी भन्ने?
Where is bench?
Where is the BNCH bench? Where is the bench? Next BY buy means किन्नु। तिमी के किन्छौ भन्दा what do you buy?
किन्नु।
What do you buy? तिमी के किन्छौ भन्दा what do you buy? ल thank you. ल Jasbahadur ID, please you can unmute. Jasbahadur ID. ल Bimala ma'am, please Bimala you can unmute. Bimala Tamang, Bimala Tamang.
Good evening, sir.
Are you fine?
Yes, I am fine, sir. And how are you, sir?
I'm also fine. Okay, please you can read D for what?
D for dog,
Yeah, dog, dog, कुकुर, donkey, गधा, डल, खेलौना।
donkey, doll, ड्रिङ्क, पिउनु।
पिउनु। Next, E for?
E for egg, अन्डा।
E for A.
A, sorry, E for A.
Egg.
Egg.
Egg भन्नु होला, egg.
Egg.
No, not egg.
Egg, egg.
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 Do you eat egg? Yes, I eat egg.
Egg.
Next.
Elephant.
Elephant.
Egg.
Leg.
Leg.
Leg. Next.
Red.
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 म अन्डा खान्छु भन्दा के भन्ने? अन्डा खान्छु भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? I eat.
I eat.
I eat.
I eat egg. Egg.
I eat egg.
I eat egg.
त्यहाँ एउटा हात्ती छ भन्दा कसरी भन्ने? त्यहाँ।
There is an elephant.
Elephant, yeah, there is an
elephant.
यो मेरो खुट्टा हो भन्दा कसरी भन्ने होला? एलइजी लेगबाट। यो मेरो खुट्टा हो।
This is my leg.
Yeah, this is my leg.
Leg.
ल, RED red. RED red. Red भनेको रातो।
Red, रातो।
स्याउहरू रातो हुन्छ भन्दा कसरी भन्ने?
Apples.
Apples are Red.
Apples are red.
Apples are Red.
Red. Red.
Simple sentences. We can make simple sentences. The next, F for
F for Paw, paw.
Paw. जस्तो Fish.
Fish. Fly.
Fly, very good.
Fan.
Fan.
Fly.
Fry.
First.
Fast. Fast.
First.
ल, यसको अर्थ के होला? ल please. Fish means you know?
Fish mean माछा।
माछा। ओके, यो एउटा माछा हो भन्नुपर्दा this is a
Fly This is a fish.
FLY, fly means
Fly, उडाउनु।
उड्नु अथवा उडाउनु। उड्नु पनि हुन्छ, उडाउनु पनि हुन्छ है। जस्तो चराहरू आकाशमा उड्छन् भन्नु पर्यो। चराहरू आकाशमा उड्छन् भन्दा के भन्ने?
A birds.
Birds, okay, birds fly.
Birds.
के भन्ने होला? Birds fly
Birds fly in The sky.
in the sky. Birds fly in the sky. चराहरू आकाशमा उड्छन्।
Sky.
त्यसरी म चङ्गा उडाउँछु।
I fly a kite.
Yeah, I fly a kite.
Kite.
FLY fly भनेको उड्नु पनि हुँदो रहेछ, उडाउनु पनि हुँदो रहेछ।
उडाउनु पनि हुँदो
नेक्स्ट।
फ्यान।
फ्यान भनेको पङ्खा।
पङ्खा। पङ्खा।
पङ्खा। जस्तो यो एउटा पङ्खा हो भन्नुहोस् त।
This is a Fan.
fan. म तरकारी भुट्छु।
Fry.
Fry. Fry भनेको हो, फ्राई भनेको भुट्नु। जस्तो what do you
What do you fry?
What do you fry? तपाईँ के भुट्नुहुन्छ?
तपाईँ के भुट्नुहुन्छ?
जस्तो FAST fast भनेको
फास्ट भनेको छिटो।
छिटो। जस्तो म छिटो दौड्छु। I run.
I run.
RUN run.
I run fast.
I run fast.
I run fast.
ल, नेक्स्ट। ल, हजुरले अब सिम्पली रिडिङ मात्रै गर्नुभयो हुन्छ। ल, जी फर के?
A G, G for ग।
ग, ओके।
Girl.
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 जस्तो उनी एउटी केटी हुन्। She is a girl.
This is a girl. Go.
Go. जस्तो म घर I go home.
Go. I go home. Gun.
GUN gun. This is a gun.
This is a gun.
Give.
Give.
Please give me some money. मलाई केही पैसा दिनुहोस्। I give you some money. Next, GET.
Get.
I get money. Get भनेको चाहिँ गर्ल भनेको केटी, जिओ गो जानु, गन बन्दुक, गिभ दिनु, गेट गेट पाउनु है।
I get money. दिनु। पाउनु।
Thank you, thank you so much.
Okay, thank you. Welcome, sir.
ल, आकाश शाही, हजुरले अनम्युट गर्नु प्लिज। आकाश शाही, आकाश शाही। ल, Bimala Rawal, please you can unmute. Bimala Rawal है त। ल, हजुरले अनम्युट गर्नु होला। Please you can unmute.
विमला रावल, अनम्युट गर्नु होला है हजुरहरूले त विशेष
Yes, sir.
आराम हुनुहुन्छ? Are you fine?
हजुर।
ल, रिडिङ मात्रै गर्नु होला, सेन्टेन्स बनाउनु परेन ल।
H. ह।
ह, yeah, very good.
House.
HOUSE।
Horse. House.
House. House भनेको के होला?
घोडा।
हाउस भनेको घर।
हाउस माने घर।
नेक्स्ट।
हर्स।
हर्स घोडा।
हजुर। हेल्प।
हेल्प।
सहयोग।
गर्नु, ठिक छ।
हजुर। ह्याज।
ह्याज भनेको सँग छ। ल, next, I for I.
Iron.
Iron, yes. Iron भनेको के होला? फलाम। स्त्री पनि हुन्छ, कपडामा लगाउने आइरन।
हजुर। Ice cream.
Ice cream, yeah.
Idea.
Idea भनेको विचार। नेक्स्ट, जे फर
ज।
ज, ओके।
जग।
जग भनेको पानी भर्ने जग।
जङ्गल।
जङ्गल, भेरी गुड। जङ्गल।
जम्प।
जम्प भनेको उफ्रिनु। I can jump.
हजुर। जोकर।
जोकर भनेको हाँसो उठाउने, जोक गर्ने मान्छे।
हजुर।
ठट्टा गर्ने मान्छेलाई जोकर भन्न सक्छौँ हामी। Next, K for
क kite.
Kite. Kite.
चङ्गा।
I fly a kite. म चङ्गा उडाउँछु।
किङ राजा।
या राजा।
किल मार्नु।
मार्नु। Don't kill snakes. सर्प नमार। Don't kill your hope. Asha नमार।
Kind.
Kind, yeah, he is kind. ऊ दयालु छ।
टक।
टक। टक मिन्स कुरा गर्नु है।
कुरा गर्नु।
कुरा। काइट चङ्गा। I fly a kite. King Raja. Okay, KILL kill मार्नु।
मार्नु।
KIND kind दयालु। जस्तो I am kind, म दयालु छु। KLK talk कुरा गर्नु।
कुराकानी गर्नु।
नेक्स्ट।
ल।
L for ल।
लायन।
लायन। सिंह।
लाफ।
लाफ हाँस्नु।
लभ।
लभ मिन्स
माया।
माया गर्नु या माया पनि।
लाइक।
लाइक मिन्स
मन पराउनु।
Very good.
Life जीवन।
जीवन। ल, thank you, thank you so much ल विमला म्याम, हजुरको पनि तपाईँको रिडिङ ठिकै छ।
welcome.
हस्।
हजुर।
ल, thank you. त्यसरी गीता रेग्मी, हजुरले अनम्युट गर्नुहोला प्लिज। गीता रेग्मी। ल, नेक्स्ट एम फर गीता रेग्मी, हजुरले अनम्युट गर्नुहोला। ल, एक बहादुर, you can unmute.
Hello, sir.
ल ल ल, कस्तो गर्नुहुन्छ? ल गीता, गीता हजुरले पढ्नुभए पनि हुन्छ। ल, एम एम फर
हजुर सर। म।
म, okay.
Mouse.
Mouse.
Monkey. Money.
Mouse means
मुसा।
Monkey means
बाँदर।
बाँदर, MONEY। Money means
पैसा।
यो सबै ठाउँमा जहाँ यो रातो किन गरिएको होला? एम एम एममा किन रेड?
के भने त्यो पहिला म यमबाट म आउँछ नि, त्यो भएर म यमलाई जुन म आउँछ नि त्यसको लागि।
त्यसको लागि यो रेड लेटर।
यो
रेड लेटर जहाँ जहाँ एम छ यसको अर्थ एम फर म हुन्छ भनेर जनाइएको। एमबाट म आउँदो रहेछ, जस्तो एलबाट ल आउँदो रहेछ है। एलबाट कुनै पनि वर्ड सुरु भयो भने हामीले एल फर ल सम्झिनु पर्यो। जस्तो lion, LAUGH laugh, LOV love, LIK like, LIFE life है। एल फर ल भयो जस्तै एम फर म। नेक्स्ट अर्को एन फर के हुँदो रहेछ?
एन फर न।
फर न, जस्तै for example
Nest.
Nest, very good.
Name.
Name.
Nose.
Nose.
Night.
Night. यसरी जहाँ जहाँ एन आउँछ नि त्यहाँ एन फर न आउँदो रहेछ। जस्तो एन फर न भएरै एनइएसटी नेस्ट भयो। एस फर स, टी फर ट हुन्छ नि त। एस फर स, टी फर ट, नेस्ट, यसरी भनेको।
Nest means
गुँड।
Good. Name means
name.
नाम।
नोज नाक।
नाक।
नाइट राति, रात हुनु।
Next, O for O.
O, O means O.
Yeah.
Orange.
Orange.
Original.
Original.
Old.
Yeah. Old. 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 Okay, ODD.
Odd.
ODD, odd. Okay. Next, orange means orange.
सुन्तला।
Suntala. Orange means suntala. Next, original.
Original means कस्तो कन्फ्युजन। सक्कली।
Original means सक्कली. Next, old.
Old means
बुढो। ओके, पुरानो अथवा
बुढो।
नेक्स्ट।
ओड means
के होला यो ओड भनेको?
I don't know, sir. Odd.
Odd means अनौठो है। ओड मिन्स
अनौठो।
अनौठो, अलि अरूभन्दा अलि फरक खाले, भिन्न खाले भन्छौँ नि हामी, यसलाई हामी ओड भन्छौँ। Next, P for
P for paw.
P for paw.
Parrot.
Parrot.
Cap.
Yeah, CP cap.
Pot.
Pot.
Pen.
Pen.
Place.
Place. अर्को पनि छ।
Pigeon.
Pigeon. Pigeon के के होला यसको मिनिङ?
प्यारोट मिन्स सुँगुर।
Very good.
Cap टोपी।
Okay.
पट भाँडो।
भाँडो।
पेन कलम।
कलम।
प्लेस ठाउँ।
ठाउँ।
पिजन मिन्स चरा।
पिजिन। पिजिन परेवा।
चरा।
परेवा।
परेवा।
पिजिन मिन्स परेवा। ओके, पिजिन मिन्स परेवा। ल, thank you, thank you so much. Nice.
Thank you.
ठिक छ, हजुरले रिड गर्नुभएको एकदम राम्रो छ। Okay, Ek Bahadur, okay, please you can unmute. Satish also you can unmute. के सोध्न चाहनुहुन्छ? ह्यान्ड रेज गर्नुभएको छ। ल, एक बहादुर हजुरले।
सर, एउटा प्रश्न सोधिहाल्नु पर्यो यसमा भनेर नि।
ओके।
जस्तै अब हामीले लेटर अब लेख्दाखेरि पी हुन्छ, तर हामीले अब भन्दाखेरि चाहिँ प हुन्छ, होइन?
P for प।
जस्तै अब यो पी फर प भने चाहिँ अब यो पबाट आउने, जस्तै प, पी, पु जे पनि हुन्छ नि सर, योबाट आउने चाहिँ पबाट हुने?
हो, पिए प, पिए पा भन्छ नि, पिआइपी।
हजुर हजुर।
पी पिआई लाग्ने हो यसमा।
ए हजुर हजुर, हुन्छ सर, यही सोध्नलाई नि। ए हस्, thank you.
जस्तो आई पपा पिपी भनेकै पमा आई लाग्यो भने पपा पिपी हुन्छ। हामी त्यहाँ पनि आउँछौँ। ए अ ए आ भन्ने छ यसपछि। ओके, जस्तो पी फर प हुँदो रहेछ। अब हामीले याब कर एफ ग इज कल मन ओप कर सट यु भ ओ एक्स ए ज भन्ने छ। योभन्दा अगाडि हजुरहरूलाई पनि आएको छ यो note. A for yeah, be for ब, सी फर क, डी फर ड, E for A, F for फ, जी फर ग, ओके, एच फर ह, I for E, Z for J for ज, के फर क, एल फर ल, एम फर म, एन फर न, ओ फर ओ, पी फर पी मा छौँ हामी। पी पछि अब हामी क्यू फर क मा। ल ल, प्लिज एक बहादुर हजुरले अनम्युट गर्नु होला। ल प्लिज, ल क्यू फर के हुँदो रहेछ?
Q for क,
क, okay.
Queen,
Queen, yeah.
Coral,
Quarrel.
Quit,
Quiet.
White, acute,
Is also quiet.
Okay.
QUIT, quiet.
White, yeah.
Yeah, quiet. This is quit. Q U I Quit.
Quit.
Yeah, quit.
Check you,
Check. Yeah, C H E Q E V, check.
Water,
Quarter. Q U A R T R.
Water,
Quarter. है त, this is quarter. Next, Q E V E V.
Quick,
Q. Q. Yeah.
Q.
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 यसको meaning?
Rani.
What does this word say? Queen means Rani.
Yeah.
Yeah. Next.
Cure झगडा, I think.
Yeah. Quarrel means झगडा गर्नु। Don't quarrel each other भन्छौँ नि हामी। Don't quarrel each other.
Yeah.
This one?
कोही
Quiet.
End गर्नु sir.
Yeah. This is quiet. And this is also quiet.
Quiet, yeah.
Quiet. Please keep quiet.
Keep quiet, yeah.
कृपया शान्त रहनुहोस् भन्नु पर्यो भने please keep quiet. Don't quarrel. झगडा नगर्नुहोस्।
Yeah.
Queen. Yeah, she is the queen. You are my queen. तिमी मेरी रानी हौ भन्दा you are my queen भन्न सकियो।
Yeah.
Why do they quarrel? तिनीहरू किन झगडा गर्छन्? झगडा गर्छन्। Please keep quiet. चुप लाग्नुहोस्। And QUIT, quiet. This is also quiet.
Quiet.
I'm quite happy भन्छौँ नि हामी।
Yeah.
म एकदम पुरै खुसी छु। यो क्विट मिन्स अन्त्य गर्नु, जस्तो I quit.
अन्त्य गर्नु। Yeah.
I quit my work. Check. Please, you can give me a check.
Check.
Quarter.
Quarter.
Quarter past.
Quarter past.
भन्छौँ quarter past 9 o'clock. Queue भनेको भिडभाड, लाइन।
भिड।
यसरी क्विन भनेको रानी।
रानी।
नेक्स्ट, क्वारल मिन्स
झगडा।
झगडा। क्वाइट।
क्वाइट।
शान्त।
शान्त।
क्वाइट।
Also, yeah.
Quite happy भन्छौँ नि हामी। पुरै है।
Quite, yeah.
I am quite happy. Next, QUIT, quit भनेको समाप्त।
समाप्त।
Check, quarter, queue. Next, R for
R for Rambo.
Rainbow, R for rock.
R for Rambo. Ran.
Ran.
Rat.
Rat.
Run.
Run.
Rickshaw.
Yeah, rickshaw.
Car.
Car.
Marker.
Marker.
Dark.
Dark. Meaning? Rainbow means?
Rainbow means के भन्छ यसलाई, I think.
इन्द्रेणी भन्छौँ नि हामी।
इन्द्रेणी।
इन्द्रेणी नेपालीमा rainbow. I can see the rainbow. The rainbow is beautiful.
Yeah, rainbow.
Yeah, next.
Rain पानी पर्नु, rain.
Does it rain there? Does it rain?
Yeah, rat मुसा।
Rat, मुसा।
Run दौडनु।
Run भनेको दौड्नु। रिक्सा भइहाल्यो।
रिक्सा भयो, कार भइहाल्यो।
मार्कर लेख्ने मार्कर भइहाल्यो। डार्क
अँध्यारो भइहाल्यो।
It is dark now.
Yeah, it is dark.
अहिले अँध्यारो। ल, thank you, thank you so much.
Thank you, sir.
ल, Ritu ma'am, you can unmute. Ritu. Ritu Paudel, I think.
हजुर सर, हजुर।
Are you fine?
Yes, I am fine, sir.
ल, number S, S for saw, okay? You can
S for saw, sun, अनि sun, similar, Smile, short, Short, See, see अनि सी नै भयो त्यो पनि होइन, सिया।
Sun. This is similar. Short. Short. What's about the meaning of these words?
सन भनेको सूर्य भयो, सन भनेको छोरा भयो, सिमिलर।
सिमिलर, उस्तै।
सिमिलर उस्तै। सर्ट भनेको यस्तै टी सर्टहरू जस्तै भयो कि स्माइल, स्माइल भनेको मुस्कान भयो।
मुस्कान, प्लिज गिभ, जस्तो so I smile, you smile, तिमी मुस्कुराउँछौ। I can smile. Why do you smile? Please smile. यस्तो हुन सक्छ। एसएचआइआरटी सर्ट भनेको त सर्ट लगाउने सर्ट भइहाल्यो। कमिज।
लगाउने सर्ट भयो। अर्को सर्ट भनेको छोटो भयो।
होचो पनि हुन्छ, जस्तो he is short, my brother is short, मेरो भाइ होचो छ।
होचो।
छोटो भन्दा पनि हुन्छ, जस्तो छोटो।
हजुर।
The stick is
अनि C भनेको देख्नु भयो कि?
या, जस्तो I see a bird.
हजुर, अनि अर्को सी भनेको उनी भयो।
या।
यो सी भनेको
समुद्र।
समुद्र।
समुद्र। Next, T for T for ट।
T ट। टाइगर, टाइगर।
टाइगर भन्ने कि tiger?
Tiger.
Tiger, tiger.
हजुर।
हजुरले जस्तो यस्तो हुन्छ, प ट क भन्ने हुन्छ नि, सुरुमा प साउन्ड आयो भने वर्डको सुरुमा पलाई फ भन्नु पर्यो।
हजुर। हजुर।
टटाटिटी छ भने ठ ठा ठिठीमा जान्छ।
हजुर।
टाइगर नभई Tiger.
tiger. Tiger.
Tiger. Next.
Tie.
Tie.
T.
T.
Temple, try.
यसलाई हजुरले ठ भन्नु होला, किनभने यो सुरुमै छ। यो टी भन्ने अक्षर वर्डको सुरु त्यो टी फर ट नभएर ठ हुन्छ।
टाइगर। हजुर।
टाई, टी, टेम्पल, ट्राई। ल फेरि हजुरले पनि please, you can.
Tiger.
Tiger.
Try.
Tie.
T.
T.
Temple.
Temple.
Try.
Try, try.
Try.
Meaning के हुन्छ होला?
टाइगर भनेको बाघ भयो।
या, बाघ। मैले बाघ देखेको छु भन्दा कसरी भन्ने?
I
A I have seen a
I have seen a tiger.
Tiger. I have seen a tiger. ठिक छ। ल, U for?
U for unity, university, unique.
Utensil.
Utensil, onion, union.
Union, union.
Union, use.
ल, यसरी you for you भयो। मिनिङ?
हजुर, युनिटी, यसको चाहिँ आएन।
एकता, एकता। We have a unity. हामीसँग एकता छ।
हजुर।
Next, university.
University.
University means विश्वविद्यालय।
युनिक भनेको चलेको हुन्छ कि के हुन्छ?
युनिक भनेको त अरूभन्दा एकदम फरक।
फरक, युनिक खालको।
अद्वितीय भन्छ नि, अद्वितीय। युनिक भनेको अद्वितीय। अद्वितीय भनेको जसको द्वितीय रूप नै छैन, जसको दोस्रो रूप नै छैन। जस्तो the earth is a unique planet, होइन र? पृथ्वी एउटा युनिक हो कि होइन? पृथ्वी जस्तो अर्को ग्रह छ र? छैन नि। त्यसैले the earth is UNIQUE, unique.
Unique.
Unique भनेको अरूभन्दा एकदम फरक।
अरूभन्दा फरक।
अद्वितीय भन्छ त्यसलाई, जसको द्वितीय रूप छैन नि।
हजुर।
त्यसलाई के भन्ने? अद्वितीय भन्छ नि।
हजुर।
हो, इङ्ग्लिसमा यसलाई युनिक भन्छ। त्यसपछि नेक्स्ट।
अर्को युटेन्सिल भनेको
भाँडो।
उपयोगिता हुन्छ कि के हुन्छ यसको?
युटेन्सिल भनेको त कुनै पनि भाँडो।
भाँडाकुँडा।
भाँडाकुँडालाई भन्छ युटेन्सिल। जस्तो त्यो लोटा पनि हुनसक्छ, गिलास पनि हुनसक्छ, होइन? युटेन्सिल भन्ने बित्तिकै जुनसुकै भाँडोलाई हामीले युटेन्सिल भन्न सक्छौँ।
Utensil.
This is a utensil भन्न सक्छौँ। युटेन्सिल भनेको भाँडाकुँडा। भाँडाकुँडाहरू भन्नु पर्यो भने युटेन्सिल्स भन्नु पर्यो। युटेन्सिल।
हजुर।
एउटा मात्रै भाँडोलाई हामीले this is a utensil भन्न सक्छौँ।
हजुर।
युनियन, युएससी।
युनियन भनेको सङ्घ।
हो, सङ्घ सङ्गठन। युनियन भनेको त्यस्तो सङ्घ सङ्गठन। युज भनेको
युज भनेको प्रयोग।
प्रयोग हो। ल, thank you, thank you so much.
Welcome sir.
ल नेक्स्ट, त्यसै हाम्रो 2 4 6 8 10बाट हुनुहुन्छ, प्लिज हजुरले पनि अनम्युट गर्नुहोला। Sharmila Baik, please you can unmute.
Sharmila Beg please. निसङ्कोच मजासँग हजुरहरूले अनम्युट गर्नुहोला, केही फरक पर्दैन, प्र्याक्टिस गर्ने हो, हामी रिडिङ गरिरहेका छौँ। मुना थापा हजुरले अनम्युट गर्नुहोला। ल, आरामै हुनुहुन्छ?
हजुर सर।
ओके, अब हजुरले भीबाट प्लिज, यसलाई रिडिङ मात्रै हामीले प्र्याक्टिस गरिरहेका छौँ, सेन्टेन्स पनि। V for
V for van.
V for van.
Vulture.
Vulture.
Volleyball.
Volleyball, yes, very good.
Cave.
Cave, yeah.
Move.
Move.
Vapour.
Vapour.
Bat.
Bat. अब यसको मिनिङ के होला? भ्यान भनेको He has a van.
भ्याको।
He has a van.
Van.
उसँग एउटा भ्यान छ। भ्यान भनेको गाडी।
गाडी हो।
त्यो के होला? भल्चर, जस्तो a vulture can fly.
गिद्ध।
भल्चर उड्न सक्छ। A vulture can fly, गिद्ध। I play volleyball. Do you volleyball?
हजुर।
Volleyball भइहाल्यो।
हजुर।
केभी केभ, जस्तो the lion अथवा the tiger lives in a cave.
गुफा।
गुफा। The jackal lives in a cave. स्याल गुफामा बस्छ।
हजुर।
नेक्स्ट एमओभी मुभ।
हिँड्नु। हिँड्नु।
हिँड्नु, अघि बढ्नु। When we boil water, it changes into vapor. Water is changed into vapor when it is boiled.
ताप।
बाफ हो। जस्तो VAT is a tax भन्न सक्छौँ हामीले। भ्याट कर।
कर।
ल, next W for व।
W for watch.
W for Watch, woman.
Woman. Walk.
Walk.
Wind.
Wind.
Wonder.
Wonder.
Wander.
Wander, very good. Meaning?
Watch भने घडी।
घडी अथवा हेर्नु पनि हुन्छ। जस्तो यो मेरो घडी हो भन्दा, यो मेरो घडी हो भन्दा कसरी भन्ने?
हजुर, घडी।
यो मेरो घडी हो।
हजुर।
This is my watch.
Watch.
I watch the TV. I watch a movie on the TV. म टिभीमा एउटा मुभी हेर्छु भन्दा I watch a movie on the TV. Next.
हजुर। Woman.
WOMAN, woman. Woman.
महिला।
महिला, यस। WALK walk भनेको हिँड्नु।
हिँड्नु।
नेक्स्ट।
विन्ड।
विन्ड भनेको हावा, बतास।
हावा।
WA वन्डर।
wonder भनेको
वन्डर भनेको होइन, घुम्नुलाई त वान्डर भन्छ।
घुम्नु।
WAN वन्डर।
ए।
वन्डर भनेको आश्चर्यमा पर्नु।
अचम्म।
अचम्म हो। जस्तो I wonder भनेको म आश्चर्यमा पर्छु, मलाई अचम्म लाग्छ भन्दा हामीले I wonder to see you, म तिमीलाई देखेर मलाई अचम्म लाग्छ। I wonder to see you.
हजुर।
अचम्म मान्नुलाई WONDER, wonder. Next.
Wonder.
X Wander भनेको यो बिना उद्देश्य भौतारिनु भन्छौँ नि हामी, बिना हिँड्नुलाई वान्डर भन्छ।
Wander. हजुर।
ल, X for X.
X-ray.
X-ray.
Ox.
Ox गोरु।
बक्स।
बक्स भनेको बाकस।
फक्स।
फक्स फ्याउरो।
ट्याक्स।
ट्याक्स कर।
मिक्स।
मिक्स भनेको मिसाउनु।
अक्सिजन।
अक्सिजन भनेको अक्सिजन भइहाल्यो।
हजुर।
अब यो सिम्पल छ। ल, हामी अन्तिम अन्तिममा छौँ। Y for
Yak.
Yak, Y A K yak.
Year.
Year वर्ष।
इयर।
Your तिम्रो।
एच।
याट, याट भन्छ हामीलाई। याट भनेको सानो खालको डुङ्गा।
हजुर। एच यु।
You, ठिक छ। तपाईँ यङ भनेको जवान, जस्तो he is young, उहाँ जवान हुनुहुन्छ।
यङ। हजुर। एट।
एट भनेको के होला? अझै।
अझै।
जस्तो he hasn't arrived yet.
Yard.
Yard भनेको आँगन, आँगन होइन?
आँगन।
या आँगन। जस्तो the yard is WID wide, आँगन फराकिलो छ भन्दा यो हुन्छ। ल अन्त्यमा
जेड ज।
जेड फर ज।
Zoo.
Zoo.
Zebra.
Zebra.
Zoom.
Zoom.
Lazy.
Lazy. त्यसरी हामीले जेड फर ज भन्छ, ZOOM zoom, ZEBRA zebra भनेको बनघोडा, जू भनेको चिडियाखाना, जुम भनेको ठुलो बनाउनु, आकृतिलाई ठुलो बनाउनु पनि हुन्छ। जुम अनलाइन क्लास जुम भन्ने एप पनि भइहाल्यो एउटा। लेजी मिन्स
अल्छी।
लेजी भनेको अल्छी। ल thank you, thank you so much है त, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
ल हाम्रो एक बहादुरजी हजुरले प्लिज you can unmute. त्यसै गरी हाम्रो 2 4 6 8 10बाट हुनुहुन्छ, हजुरले पनि अनम्युट गर्नुहोला। शर्मिला बयक, ल सतीश हजुरले अनम्युट गर्नुहोला प्लिज। ल हामी सरस्वती, जस्तो ए फर या हुन्छ भन्ने त हामीले योभन्दा अगाडि पनि प्र्याक्टिस गऱ्यौँ। जस्तो apple, cat, man, tap. Okay, simply apple means स्याउ, क्याट भनेको बिरालो, म्यान भनेको मानिस, टिएपी ट्याप भनेको धारा है त। ल हामीले अब सब्जेक्ट भर्ब अब्जेक्टबाट केही सेन्टेन्सेस बनाउँछौँ। सब्जेक्ट भनेको जसले काम गर्छ त्यसलाई सब्जेक्ट भन्छ, भर्ब भनेको क्रियाकलाप जनाउने शब्द, अब्जेक्ट भनेको कर्म जसमाथि काम हुन्छ। जस्तो म एउटा स्याउ खान्छु भन्दा हामीले कसरी भन्न सक्छौँ? म एउटा स्याउ खान्छु। Please.
I eat an apple.
I eat an apple. म एउटा स्याउ खान्छु भन्दा हामीले I eat an apple भन्न सक्छौँ। Okay, I eat an apple. यसमा what is subject? S भनेको subject, S for subject,
I
for verb, O for object. वाक्यमा सब्जेक्ट भर्ब अब्जेक्ट मिलेर अफर्मेटिभ वाक्य बन्ने गर्छ। I subject जसले काम गर्छ। What is verb?
Eat.
Verb eat.
And what is object?
Apple.
An apple. An apple. यसरी म एउटा स्याउ खान्छु भन्दा जुन हामीले I eat an apple भन्छौँ, यसलाई हामीले सब्जेक्ट भर्ब अब्जेक्ट। त्यहाँ एउटा बिरालो छ, कसरी भन्छ?
There is
There is a cat.
Okay.
There is a cat. त्यहाँ एउटा बिरालो छ। यसरी हामीले there is a cat, त्यहाँ एउटा बिरालो
छ।
त्यसरी उहाँ एउटा असल मानिस हुनुहुन्छ।
He is a good man.
Yeah, he is a good man. Simple sentence है त। He is a good man. त्यो पनि एसभिओमा छ। एसभिओमा he is a good man. त्यसै गरी हामीले धारा बन्द गर भन्नु, धारा बन्द गर।
Turn off the tap.
या धारा बन्द गर भन्दा हामीले टर्न अफ the tap भन्न सक्छौँ। त्यसै गरी B for what? B for
Ball, bring, bench, boy.
B for ball, B for ball, bring, bench, buy. Okay, B for ब भयो। बी फर ब भएर नै बिएलएल बल भयो। बी फर ब भएर नै BRING bring, B for ब BNCH bench, B for ब बिवाई बाई। बल कहाँ छ भन्नुपर्दा कसरी भन्न सक्छौँ हामीले? बल कहाँ छ?
Where is ball?
Yeah, where is the ball? बल कहाँ छ? Where is the ball?
Ball.
त्यसरी नेक्स्ट, कृपया पानी ल्याउनुहोस्।
Please bring water.
Please bring water. Please bring water. Bench कहाँ छ?
Where is the bench?
Where is the bench? यसरी B for ball. Okay, where is the bench भन्दा बी फर बल। त्यसरी तिमीले हिजो के किन्यौ भन्दा के हुन्छ होला?
What you buy yesterday?
What did you buy yesterday? What did you buy yesterday? तिमीले हिजो के किन्यौ? त्यसै गरी सी फर क हुन सक्छ। सी फर क, जस्तो call, can, cold, catch, simple words are here. Okay please. तिमीले उनलाई किन बोलायौ?
Why did you call?
उनलाई भन्दा हामीले her. Okay, why did you call her? किन भन्दा why.
किन भन्दा हामीले वाइ, बोलायौ भन्दा why did you call her, है त। नेक्स्ट, म यो काम गर्न सक्छु लाई इङ्ग्लिसमा कसरी भन्ने होला?
I can do this work.
I can do this work. म यो काम गर्न सक्छु। त्यसरी हिउँदमा चिसो हुन्छ।
It's cold.
C for cold.
It's cold in winter.
Winter.
It is cold in the winter. म एउटा बल समात्छु। CATCH, catch.
I catch a ball.
I can catch ball.
I catch a ball. I catch a ball, है त। ल, D for dog. Okay?
Dog.
Dog, donkey, doll, drink. है त। ल, डीबाट। ल, अब हामी सिम्पल सेन्टेन्सेस। कुकुर कहाँ छ?
Where is the dog?
Where is the dog?
Where is the dog? कुकुर कहाँ छ भन्दा हामीले where is the dog? त्यहाँ एउटा गधा छ।
There is a donkey.
Yeah, there is a donkey. त्यहाँ एउटा गधा छ भन्दा। त्यसै गरी म एउटा खेलौना पुतली किन्छु भन्छ नि, खेलौना, DOLL, doll.
Yeah, I buy a doll.
I buy a doll.
Yeah.
Don't buy a doll. म किन्दिनँ भन्दा I don't buy a doll.
Buy a doll.
त्यसरी म पानी पिउँछु।
I drink water.
I drink water.
Water. I drink water. Thank you, thank you so much Bahadur sir, Satish sir.
Thank you, sir.
Thank you, sir.
त्यसै गरी हाम्रो 2, 4, 6, 8, 10बाट हुनुहुन्छ। Please you can unmute. हजुरले अनम्युट गर्नुहोला। त्यसै गरी Kabita ma'am, please you can unmute. Kabita Khulal, Monita Rai.
Yes, sir.
Ma'am, Kabita ma'am, are you fine?
Fine, sir.
Okay, please. हजुरले सरस्वती अघि हामीले प्र्याक्टिस गरेका सेन्टेन्सेस छन्। म एउटा स्याउ खान्छु।
I eat an apple.
I eat an apple. त्यहाँ एउटा बिरालो छ। त्यहाँ एउटा बिरालो।
There
There.
is a cat.
ल मोनिता, हजुरले पनि अनम्युट गर्नु होला है। There is a cat. Okay, there is a cat. ल, उहाँ एउटा असल मानिस हुनुहुन्छ।
उहाँ भनेपछि
He.
He is
Is a
Good man.
Is a
good man.
He is good.
He is a good man.
एउटा असल मानिस हुनुहुन्छ।
He is good man.
धारा बन्द गर भन्नु पर्यो हामीले।
Turn off the tap.
Yeah, turn off the tap. त्यसै गरी बी फर बबाट आउने केही शब्दहरू छ यहाँ। बल, ब्रिङ, बेन्च, बाई। जस्तो बल कहाँ छ?
Where is the ball?
Where is the ball?
Where is
Yeah, कृपया पानी ल्याउनुहोस्।
Please give me a water.
Water.
Bring a
ल्याउनु भन्दा bring.
ल्याउनु।
Please bring water.
Bring water मात्रै, अ लाग्दैन। Water uncountable noun. Please bring water. Water. Bench कहाँ छ?
Where is the bench?
Where is the bench? तिमीले हिजो के किन्यौ?
What did you
Buy. Did you buy yesterday? ल मोनिता होला। तिमीले उनलाई किन बोलायौ भन्दा इङ्ग्लिसमा कसरी भन्ने? तिमीले उनलाई किन बोलायौ?
Why you are calling?
Yeah.
Why did you call her?
And why did you call here?
Call her. तिमीले उनलाई किन बोलायौ? तिमी किन बाहिर गयौ? Why did you go out भने जस्तै why did you call her?
Do you call?
काम गर्न सक्छु।
म यो काम
I do work.
I can do this work.
I can do this work. I can do this work. हिउँदमा चिसो हुन्छ।
You can do this work.
हिउँदमा चिसो।
It is cold in the winter.
In the Cold in the winter. म एउटा बल समात्छु।
I ए के भन्छ?
I am catch a Ball.
I catch a ball.
Catch a ball. त्यसै गरी D for
D for dog.
कुकुर कहाँ छ?
Where dog?
Where is the dog?
Where?
Dog. त्यहाँ एउटा गधा छ।
Where is the dog?
त्यहाँ एउटा गधा छ।
There is a donkey.
Yeah, there is a donkey. म एउटा खेलौना पुतली किन्छु। DOLL doll.
I buy a doll.
Doll. म पानी पिउँछु।
I drink water.
Drink water.
I drink.
Thank you, thank you so much. आज हामीले
Thank you, sir.
Thank you, sir.
डीसम्म हामीले प्र्याक्टिस गऱ्यौँ। यसै गरी अब हामी संक्षिप्तमा अहिलेसम्म हामीले प्र्याक्टिस गरेको र अब हजुर हामीले सम्झिनै पर्ने कुराहरू मैले इन सर्ट खासमा हामीले एबिसिडी, पहिले हामीले एबिसिडी मात्रै पढ्यौँ। एबिसिडीलाई हामीले एबिसिडीकै रूपमा पढ्यौँ भने it's very difficult to pronounce the word in English. त्यस कारणले हामीले एबिसिडीलाई एबिसिडी नभनिकन, एबिसिडीको रूपमा मात्रै नभइकन हामीले कसरी सिक्नुपर्ने हुँदो रहेछ? ए फर के हुँदो रहेछ? या। ओके, ए फर या। त्यसै गरी हामीले बी फर ब है, सी फर क। हामी पछि प्रोनाउन्सिएसन रुलमा अब यहाँलाई लाग्न सक्छ सी फर त स पनि त हुन्छ है, जस्तो सी फर स पनि हुन्छ, जस्तो टिएमइएनटी सिमेन्ट हुन्छ, किन क मात्रै हुनु नि? सिएमइएनटी त सिमेन्ट हुन्छ, सिवाइसिएलई साइकल हुन्छ हो। त्यसै गरी अरू सिएलएल सेल हुन्छ, सिआइआरसिएलई सर्कल हुन्छ। किन फेरि सी फर क? यो हामीलाई लाग्न सक्छ। नियम सी फर क हुन्छ, तर सी को पछाडि तिनवटा अक्षर आयो, ई I Y आएमा सी फर त हुन्छ। सी को पछाडि ई आयो भने स हुन्छ, सी को पछाडि आई आयो भने स हुन्छ, सी को पछाडि वाइ आयो भने स हुन्छ। अरू बेला सी को अर्थ क नै हुन्छ। जस्तो सिमेन्टमा सी को पछाडि ई आयो, स भयो। साइकलमा सी को पछाडि वाइ आयो, सिवाइसिएलई साइकल। सेल भन्दा सी को पछाडि ई आयो, सिएलएल सेल भयो। सर्कलमा सी को पछाडि आई आयो भने सिआइआरसिएलई सर्कल भयो। जस्तो सिएएन टिआर भन्छौँ नि हामी, क्यान्सर। हेर्नुहोस् त, सीको पछाडि ए आएको यो क्यान भयो, सिएएन can. जस्तो एउटा सिएएन can भन्ने मात्रै वर्ड छ, जस्तो I can go भन्छौँ हामी, म जान सक्छु, I can speak English. सीको पछाडि ए आयो भने त क नै भयो, तर सिएएन can भयो, तर सिआर सर भयो। किन यहाँ सिआर सर भएको भन्दा सीको पछाडि सी प्लस ई भयो भने स हुन्छ। त्यसैले सिएएन can, CR sir भएको, क्यान्सर। मतलब सीको पछाडि जब इआइवाई जस्ता अक्षरहरू आयो भने सी फर के हुँदो रहेछ? स हुँदो रहेछ है त। यसरी बुझ्नु पर्यो, अन्यथा हामीले के बुझ्नु पर्यो? सी फर क हुन्छ। सीको पछाडि इआइवाई आयो भने स, अन्यथा सी फर क हुन्छ। त्यसलाई हामीले पछि प्रोनाउन्सिएसन रुल भन्ने छ, हामीले अल्फाबेट पछि हामी पढ्छौँ। अहिले हामीले वर्ड कसरी बन्छ है, इङ्ग्लिस वर्डलाई हामीले कसरी उच्चारण गर्ने, how to pronounce English words, हामीले अङ्ग्रेजी वर्डलाई कसरी उच्चारण गर्ने, कहीँ कुनै शब्द लेखेको छ भने त्यो शब्दलाई कसरी पढ्ने हो, त्यो पढ्नको लागि हामीले बुझ्नै पर्ने कुरा के बुझ्नु पर्यो? अक्षर र तिनीहरूको साउन्ड बुझ्नु पर्यो हामीले। अर्थात् हामीले एबिसिडी भनेर पढ्ने होइन। अब ए फर या, बी फर ब, या ब क र एफ ग इ ज क ल म न ओ प क र स ट यु भ ओ एक्स ए ज, यसरी हामीले पढ्यौँ भने अब वर्ड हामीलाई पढ्नको लागि धेरै सजिलो हुन्छ। ए फर या, बी फर ब, सी फर क, डी फर ड। अब के आउँछ होला यसपछि?
ल, हजुरहरूले अब भन्न सक्नुहुन्छ, प्लिज you can unmute. ल please.
E for
E for A. ल, कसलाई थाहा छ हजुरहरूलाई? एफ फर के हुन्छ होला?
F for F.
जस्तो एफआइएसएच फिस हुन्छ नि त, होइन? एफएएन फ्यान हुन्छ, एफ फर फ हुन्छ। अरू जी फर के हुन्छ होला?
G for ग।
ग। हुन त ज पनि हुन्छ नि फेरि, इआइवाई आयो भने। जस्तो जिआइआरएफ G N gentleman, GYM gym, सबैमा त होइन, केहीमा जीको पछाडि पनि इआइवाई आएमा अधिकांश ज हुन्छ है। जस्तो सीको पछाडि इआइवाई आएमा स भएको थियो नि, जीको पछाडि पनि इआइवाई आएमा ज हुन्छ, कतिपय अवस्थामा ग पनि हुन्छ होइन। जस्तो जिएनटिएलई जेन्टल, ई आयो, जिआइआरएफएफई जिराफ, I आयो, जिवाइएम जिम, इआइवाई आएमा ज हुन्छ। तर सधैँ होइन, केही अपवाद पनि छ, जिआइआरएल गर्ल हुन्छ। अन्यथा जीको पछाडि इआइवाई सुरुमा वा अन्त्यमा है, यो इआइवाई कहाँ आउनु पर्यो? सुरुमा, वर्डको सुरुमा वा अन्त्यमा, बिचमा आएर हुँदैन। वर्डको सुरुमा वा अन्त्यमा जिई, जिआई, जिवाई सुरुमा वा अन्त्यमा आउनु पर्यो। सुरुमा वा अन्त्यमा ई जीको पछाडि इआइवाई आएमा ज हुन्छ। जस्तो एमएएनएजी म्यानेज, अन्त्यमा आयो नि त, जिई अन्त्यमा आयो नि, यस्तो अवस्थामा। त्यसै गरेर सुरुमा पनि आउन सक्छ जी कहिलेकाहीँ, यस्तो अवस्थामा सुरुमा वा अन्त्यमा आयो भने ज हुन्छ। यसको अलिकति फरक छ, यसलाई प्रोनाउन्सिएसन रुलमा हामी पढौँला। अहिले हामीले जी फर ग, या ब क र ए फ ग। अब एच फर के हुन्छ होला?
H for
जस्तो एचओयुएसई हाउस। अब हामीले एबिसिडिइएफजिएच वर्डमा जाँदा यिनीहरू ए फर या हुन्छ। जस्तो सिएटी क्याट हो, एपिपिएलई Apple,
Apple.
CAN can, A for या भयो नि, सिएएन can, A for या भएको हो नि, होइन?
Yes, sir.
MAN man किन भयो भन्दा ए फर या भएर भयो, एमएएन म्यान, होइन? त्यसै गरी बिएडी ब्याड कसरी भयो? ए फर या भएर भयो, बिएडी ब्याड, ब्याड भनेको खराब। Can, CAN can, A for yeah, MAN man, A for yeah, BAD bad, B for ब भयो, डी फर ड, ए फर या भएर बिएडी ब्याड भयो। सिएटी क्याट किन भयो? ए फर या भएर भयो। ओ सी फर क अघि नै आइसक्यो, सी फर क, ए फर या, टी फर ट, क साउन्ड, या साउन्ड, ट साउन्ड, टीबाट ट साउन्ड आउँछ, क या ठ यसरी भन्नु भएको हो। टी फर क अनि ए फर या, टी फर ट, यसरी यो क्याट, क्याट, सिएटी क्याट, त्यसै भएको होइन। त्यसरी हामीले प्रत्येक लेटरको साउन्ड हामीले बुझ्नुपर्ने हुन्छ हो, कुन लेटरबाट कुन साउन्ड आउँछ। नेपाली जस्तो छैन नि इङ्ग्लिस। नेपालीमा कलम लेख्यो भने त्यो कलम नै हुन्छ, जे बोल्छौँ हामी त्यही लेख्छौँ। कलम, क भन्दा पनि क, लेख्दा पनि ल क, कलम भन्दा पनि कलम, लेख्दा पनि कलम हुन्छ, बोल्दा पनि कलम हुन्छ। तर इङ्ग्लिसमा के हुन्छ, लेख्दाखेरि ए, बोल्दाखेरि या हुन्छ, लेख्दाखेरि बी हुन्छ, बोल्दाखेरि ब हुन्छ, एउटा लेखिन्छ एउटा उच्चारण हुन्छ। यसलाई भन्छ यो चाहिँ लेख्दाखेरि प्रयोग हुने, यो बोल्दाखेरि प्रयोग होइन। सी फर क, डी फर ड, E for A, F for प, जी फर ग, एच फर ह, या ब क र एफ ग ह। अब या ब क र एफ ग ह पछि के आउँछ होला? What is next?
I.
H I.
Is call मन ओप। I for हामीले आई पनि भन्न सक्छौँ, I for I नै भन्न सक्छौँ।
I.
I.
होइन, अथवा is call ई पनि भन्न सक्छौँ हामीले, आइज कल भन्न पनि सक्छौँ। आइसक्रिम, आइरन, यसरी I for I. अर्को जे फर ज,
ज।
के फर क,
क।
क।
एल फर ल, एम फर म,
ल।
म।
म।
एन फर न,
न।
O for
O.
O,
O.
प।
प।
I for ई पनि हुन्छ, I for I. अब इज कल मन ओप भन्दा पनि भयो, आइज कल मन ओप भन्दा पनि भयो। यसरी याब क र एफ ग, आइज कल मन ओप। I for I, J for ज, के फर क, एल फर ल हुन्छ, एम फर म, एन फर न, O for O, P for प। अब अर्को के होला?
क्यू।
क्यू फर के हुन्छ होला? क।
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 Are for र, क र क, टी फर ट, U for you, V for भ, डब्लु फर व,
ट। You. भ। व।
क र स ट यु भ ओ
X.
X. Y for ear, Z for ज।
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 पहिले हामीले यी कुराहरू सम्झ्यौँ भने आफ्टर that हामीलाई वर्ड उच्चारण गर्न एकदमै सजिलो हुन्छ है त। याब क र एफ ग आइज कल मन ओप कर सट यु भ ओ एक्स ए ज। ल, आज हामी यति नै गरौँ। यसमा केही क्वेसन हजुरहरूलाई लागेको छ भने हजुरहरूले सोध्न सक्नुहुनेछ, अन्यथा आज हामी यति गर्छौँ। भोलि बाँकी अन्य थप वर्डहरू हामी छलफल गरौँला है त। Thank you.
Okay sir. Okay, good night sir.
Good night, sir.
Good night everyone.
Night.
Good night, sir.
Good night, ma'am.
See you.
Bye bye.
Good night, sir.
Good night. Tata, guys.
See you. Good night.